दर्शकवृन्द नमस्कार। दक्षिण कोरियामा अहिले नेपालका विशिष्ट व्यक्तिहरूको आगमनमा तीव्रता आएको छ। भर्खरै नेपालका अर्थमन्त्री वर्षमान पुनदेखि पूर्व सैनिकका कमान्डर रुक्माङ्गद कटुवालसम्म दक्षिण कोरिया आइपुगेका छन्। विभिन्न कार्यक्रम, विभिन्न समारोहहरूमा भाग लिन यसरी नेपालबाट आएका विशिष्ट व्यक्तिहरूको पंक्तिमा नेकपा एमालेका केन्द्रीय सदस्य तथा अनेरा सोबिउका पूर्व अध्यक्ष ठाकुर गैरे पनि दक्षिण कोरिया आइपुग्नु भएको छ। उहाँ पिस फाउन्डेसनको एउटा विश्व सम्मेलनमा भाग लिनको लागि दक्षिण कोरिया आउनुभएको। दर्शकवृन्द, आज दक्षिण कोरिया उहाँ जुन कार्यक्रममा आउनुभएको छ त्यस कार्यक्रम सम्बन्धी र नेपालका राजनीतिक समसामयिक विषयवस्तुमा केन्द्रित रहेर उहाँसँग केही छोटो कुराकानी गर्न गइरहेका छौँ। स्वागत गरौँ ठाकुर गैरेलाई यस कार्यक्रममा। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ यहाँको कोरिया भ्रमण र अहिले जुन कार्यक्रममा सहभागिता जनाउन आउनुभयो त्यो कार्यक्रमबाट यहाँले पाउनुभएको उपलब्धि कस्तो रह्यो?
कोरियामा क्रियाशील रहेको पिस फाउन्डेसनको आयोजनामा आयोजित वर्ल्ड पिस कन्भेन्सन को कार्यक्रममा सहभागी हुनको निम्ति म सहित हामी केही अतिथिहरूको रूपमा यहाँ आएका थियौँ। करिब 35-36 देशका विभिन्न राजनीतिक पार्टीका नेताहरू, सम्बन्धित देशका पार्लियामेन्टका सदस्यहरू, युवा सङ्गठनका नेताहरू र विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागितामा सम्पन्न कार्यक्रममा नेपालको शान्ति र संविधानको विषय, दुई कोरियाको एकीकरणको विषय, सँगसँगै संसारका विभिन्न देशहरूमा भएका जनताका आन्दोलनहरू, शान्ति स्थापनाका सन्दर्भमा भएका गतिविधिहरूका बारेमा, शिक्षाका बारेमा, अर्थतन्त्रका बारेमा त्यस कार्यक्रममा छलफल भएको छ र त्यहाँ हाम्रो नेपालको शान्ति र संविधानको विषय पनि महत्त्वका साथ छलफल भएको छ।
पिस फाउन्डेसनले विगतमा पनि नेपालका ठुला ठुला नेताहरू, उपराष्ट्रपतिहरू लगायत विभिन्न क्षेत्रका व्यक्तिहरूलाई बोलाएर यहाँ ठुल्ठुला कार्यक्रमहरूको आयोजना गर्ने गर्दछ। तपाईँहरू यो कार्यक्रममा आउँदाखेरि यो छलफलको अलावा कुनै अन्य सहयोगहरू पनि नेपाल भित्राउनुहुन्छ कि यस संस्था मार्फत, अथवा छलफल मात्रै गरेर विचारहरूलाई मात्रै लिएर जानुहुन्छ?
यस्तो कार्यक्रमहरूमा चाहिँ देशका समस्याहरूका बारेमा, विभिन्न देशका समस्याहरूका बारेमा छलफल हुने र ती छलफलहरूमा चाहिँ सबैको एउटा ऐक्यबद्धता, यसमा चाहिँ एउटा अन्तर्राष्ट्रिय चासो, अन्तर्राष्ट्रिय ऐक्यबद्धता जाहेर गर्ने हिसाबले मात्रै ती कार्यक्रमहरू महत्त्वपूर्ण हुन्छन्। अवश्य पनि यस्ता कार्यक्रमहरूमा सहभागिता हुने, त्यसबाट दुई देशका विभिन्न देशका नेताहरूसँग सम्बन्ध स्थापित हुने कुराले भविष्यमा विभिन्न सहयोगहरूको आदान प्रदानका हिसाबले पनि त्यसले चाहिँ एउटा बाटो लिन सक्छ अथवा त्यो परिस्थिति निर्माण हुन सक्छ।
यो फाउन्डेसनको सम्मेलनपछि दक्षिण कोरियामा अन्य गतिविधिहरू, अन्य यहाँ रहेका नेपाली समुदायहरूसँग पनि भेटघाटहरू गर्नुभएको छ?
यहाँ दक्षिण कोरियामा रहनुभएका नेपालका राजदूत सहित यहाँको एनआरएन, यहाँको चाहिँ अन्य विभिन्न सामाजिक संस्थाका साथीहरूसँग हामी एउटा मिटिङ गऱ्यौँ। त्यो धेरै महत्त्वपूर्ण भयो र त्यस्ता सँगसँगै यहाँ चाहिँ रहेको एनडिएफ र त्यससँग सम्बन्धित साथीहरू सँगसँगै हाम्रो पार्टीसँग सम्बन्धित साथीहरूसँग पनि मेरो भेटघाट कार्यक्रम भएको र उहाँहरूका कोरियामा रहनुभएका नेपाली साथीहरूका समस्याहरूलाई बुझ्ने, ती समस्याहरूलाई समाधान गर्नको निम्ति देशको तर्फबाट आवश्यक पहल गर्ने, सँगसँगै यहाँ चाहिँ आएर एउटा सिप आर्जन गर्नुभएका, ज्ञान आर्जन गर्नुभएका साथीहरूले उहाँहरूले फेरि आफ्नो देशमा त्यो ज्ञान र सिपका आधारमा आफ्नो देशमा के गर्न सकिन्छ, त्यसको निम्ति हामी कस्तो वातावरण निर्माण गर्न सक्छौँ भन्ने विषयमा हामी केही छलफलहरू गरेका छौँ। सँगसँगै कोरियामा रहेर पनि नेपालको शान्ति र संविधानको पक्षमा नेपालका राजनीतिक दलहरूको एउटा राष्ट्रिय सहमति निर्माण हुनुपर्ने, दलहरूले एउटा इमान्दारीपूर्वक देशको बारेमा काम गर्नुपर्ने, देशमा शान्ति स्थापना गरेर एउटा देशमै बसेर एउटा चाहिँ योगदान गर्न सक्ने परिस्थिति निर्माण होस् भन्ने यहाँ रहनुभएका साथीहरूको जुन चाहना छ, जुन कुरा मसँग गर्नुभएको छ त्यो विषयलाई मैले फेरि देशमा गएर त्यहाँका दलहरूसँग, त्यहाँ हाम्रो पार्टीको नेताहरूसँग फेरि कुराकानी गर्ने र एउटा चाहिँ सहज परिस्थिति निर्माण गर्नेतर्फ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
दक्षिण कोरिया त अहिले विशेष गरेर नेपालबाट इपिएस मार्फत आउने एउटा रोजगारीको एउटा प्रमुख गन्तव्यको स्थल बनेको छ। थुप्रै नेपालीहरू दक्षिण कोरिया आउन चाहिँ नेपालमा पनि लालायित हुनुहुन्छ, तयारी हुनुहुन्छ। यहाँ आएर जुन काम गरिरहेका ग्रामीण क्षेत्रमा रहेका नेपाली लगायत विभिन्न पेसामा आबद्ध नेपालीहरूसँग भेट्दा भेट्दा उहाँहरूले नेपालको बारेमा कस्तो खालको प्रतिक्रियाहरू दिनुहुन्छ?
यो यहाँ आएर जुन उद्योग व्यवसायका हिसाबले काम गर्ने वा चाहिँ म्यान पावरबाट आउने वा इपिएसबाट आउने यो ढङ्गको साथीहरूका आफ्ना आफ्नै फरक फरक खालका समस्याहरू रहेको मैले पाएँ। अवश्य पनि कोरिया एउटा चाहिँ बिग अर्थतन्त्र निर्माणको विकासको एउटा चाहिँ उच्च ठाउँमा पुगेको देशमा नेपालीहरूले चाहिँ रोजगारी प्राप्त गर्नु, उचित सुविधा प्राप्त गर्नु आफैमा एउटा चाहिँ राम्रो पक्ष हो। तर त्यसका सँगसँगै यहाँ जुनसुकै उद्योगमा वा श्रमका हिसाबले काम गर्ने साथीहरूको पेसागत मर्यादालाई स्थापित गर्ने, उहाँहरूको चाहिँ शान्ति, उहाँहरूको सुरक्षाको प्रत्याभूति हुने र उहाँहरूले चाहिँ यहाँ एउटा चाहिँ गर्नुभएको श्रमको उचित सम्मान हुने एउटा परिस्थिति निर्माण गर्नको निम्ति अझै केही कामहरू गर्न बाँकी रहेको मैले पाएको छु र आगामी दिनमा त्यो कुरालाई समाधान गर्नको निम्ति हामीले सबैले चाहिँ उचित पहलकदमी लिनुपर्छ भन्ने मेरो महसुस छ।
यहाँ रहेका यो देशको प्रगति, यो देशको विकास र यहाँबाट भित्राउन सक्ने, नेपालको लागि भित्राउन सक्ने सम्भावित के कुराहरू छन् र त्यसलाई भित्राउनको लागि नेपाल सरकार र तपाईँको पार्टीले दक्षिण कोरियासँग कस्तो खालको सम्बन्धहरू विकास गरेको छ, यसबारेमा केही बताइदिनुहुन्छ कि?
दक्षिण कोरिया र नेपालको बिचको अत्यन्त सुमधुर सम्बन्ध छ। दोस्रो, कोरियाबाट हामीले सिक्ने केही महत्त्वपूर्ण पक्षहरू पनि छन्। यहाँका मान्छेहरूको अनुशासन, यहाँका मान्छेहरूको एउटा इमान्दारिता र यहाँका मानिसहरूमा रहेको श्रमप्रतिको उच्च सम्मान र काम गर्नुपर्छ भन्ने जुन एउटा भावना छ त्यो कुराबाट हामीले एउटा धेरै सिक्ने चिज छ। दोस्रो, कोरियाले छोटो अवधिमा जुन एउटा पूर्वाधारको विकास गरेको छ, औद्योगिकरणको क्षेत्रमा, टेक्नोलोजीको क्षेत्रमा, अर्थतन्त्रको क्षेत्रमा जुन विकास गरेको छ त्यसबाट पनि हामीले उहाँहरूले प्राप्त गर्नुभएको सफलताबाट नेपालले सिक्नुपर्ने, सिक्न सक्ने चिजहरू छन्। सँगसँगै हामीले हाम्रो दुई देशको सम्बन्धलाई राम्रो बनाउन सक्यौँ, अझ विकसित गर्न सक्यौँ भने यहाँबाट नेपालको विकासका लागि धेरै ठुलो सहयोग चाहिँ पुर्याउने एउटा वातावरण बनाउन सकिन्छ। नेपालको जलविद्युतको विकासमा, पर्यटनको विकासमा यहाँबाट धेरै ठुलो चाहिँ योगदान हुनसक्छ, लगानी हुनसक्छ। त्यो परिस्थिति हामी बनाउन सक्छौँ भन्ने मलाई लाग्छ। तेस्रो कुरा चाहिँ एज अ एउटा नेपाली हुनुको नाताले, एउटा पार्टीको जिम्मेवार कार्यकर्ता हुनुको नाताले मलाई के एउटा अनुभूति छ भन्दाखेरि कोरियनहरूले जुन अवधिभित्र देशको विकास गर्न सफल भए, जुन हिसाबको अर्थतन्त्र निर्माण गर्न सफल भए, हाम्रो देशमा हामीले चाहिँ साँच्चै अहिलेको शान्ति प्रक्रियालाई पुरा गर्ने र जनताका अधिकारहरूलाई संस्थागत गर्ने गरी संविधान जारी गर्न सक्यौँ भने कोरियनहरूले भन्दा छोटो समयमा र उनीहरूको भन्दा कम लगानीमा हामीले नेपाललाई कोरियाको अर्थतन्त्रसँग बराबरको, यहाँका जनताको अर्थतन्त्र चाहिँ पर क्यापिटा इन्कमभन्दा माथिको ठाउँमा पुर्याउन सक्छौँ। त्यो पूर्वाधार, त्यो चाहिँ परिस्थिति, त्यो परिवेश र त्यो चाहिँ चिज हामीसँग छ। त्यसको निम्ति यहाँका मानिसहरूले जस्तै श्रमलाई उच्च सम्मान गर्ने, श्रम गर्नको निम्ति चाहिँ तयार हुने र देश निर्माण गर्नको निम्ति एउटा सामूहिक कमिटमेन्टका साथ जाने एउटा परिस्थिति निर्माण गर्नुपर्नेछ र त्यसको निम्ति हामीले यो जारी शान्ति र संविधान निर्माणको कामलाई चाहिँ अब छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्नेछ।
दर्शकवृन्द, अहिले हामी कुरा गर्दैछौँ नेकपा एमालेका केन्द्रीय सदस्य ठाकुर गैरेसँग। अहिले हामीले उहाँसँग उहाँ दक्षिण कोरियाको भ्रमणमा आउँदा उहाँले कोरियामा रहेका नेपाली समुदायसँग भेटेर गरेका कुराकानीहरू, दक्षिण कोरियाबाट नेपाल भित्राउन सक्ने सम्भावित सम्भावनाहरू र यहाँ उहाँ जुन कार्यक्रममा सहभागिता जनाउन आउनुभयो त्यस कार्यक्रमबाट भएका उपलब्धिहरूको बारेमा कुराकानी गर्यौँ। अब हामी एकैछिन नेपालको राजनीतिक र नेपालको परिवेशमा उहाँसँग कुराकानी गर्न गइरहेछौँ। के छ नेपालको अवस्था अहिले?
नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना, संविधान सभाको निर्वाचन नेपालको इतिहासमा ज्यादै महत्त्वपूर्ण घटनाहरू हुन्। संविधान सभाको निर्वाचनपछि नेपालका राजनीतिक दलहरूमा जुन एउटा सहमतिको वातावरण कायम रहनु पर्थ्यो त्यो अवस्था रहन सकेन। संविधान सभाको निर्वाचनपछि दलहरूको बिचमा एउटाले अर्कोको अस्तित्वलाई अस्वीकार गर्ने, एउटाले अर्कोको अस्तित्वलाई चाहिँ सम्मान नगर्ने र दलहरूको बिचमा दलहरूको आपसी सम्बन्ध बिग्रने, सँगसँगै दलहरूभित्रको आन्तरिक प्रजातन्त्र समेत कमजोर हुने, दलहरू आफै दलहरूभित्र नेतृत्वका बिचमा टकराव हुने, पार्टीहरू चाहिँ बलिया भन्दा पनि कमजोर हुने, पार्टीका नेताहरूप्रतिको आस्था वृद्धि भन्दा पनि आस्था कमजोर हुने खालका गतिविधिहरू निर्माण भएर क्रमशः जनताको बिचमा पार्टीहरू अनपपुलर हुने एउटा परिस्थिति बन्यो। र सँगसँगै अहिले पछिल्लो समयमा सम्पन्न भएको सात बुँदे सहमतिले फेरि दलहरूप्रति नयाँ आशा जागृत भएर एउटा
अब यो 6 महिनामा संविधान यदि बनेन भने चाहिँ के हुन्छ? फेरि म्याद थपिन्छ कि यसको के छ अब?
होइन। म चाहिँ केमा विश्वस्त छु भने अहिले चाहिँ दलहरूको बिचमा निर्माण भएको सम्बन्ध, बनेको कार्ययोजना र कार्यतालिका मा दलहरू जिम्मेवार बन्नेछन् र यी कुरा पुरा हुन्छन् भन्नेमा म विश्वास राख्छु। यदि म के ठान्छु भने यदि यो 6 महिनाभित्र चाहिँ यो काम हामीले पुरा गर्न सकेनौँ र फेरि अब फेरि 6 महिनापछि संविधान सभाको म्याद थप्ने त कुनै गुन्जाइस छैन। त्यो अवस्थामा चाहिँ के हुन्छ, संविधान सभा विघटन हुन्छ। त्यो अवस्थामा चाहिँ हाम्रो देश कहाँ जानेछ त भन्दाखेरि यो विगत 10 वर्षमा माओवादी युद्धले का कारणले भोगेका नेपाली जनताका पीडाहरू, त्योभन्दा अगाडि पञ्चायतका कारणले नेपाली जनताले भोगेका कष्ट र पीडाहरू भन्दा पनि कैयौँ गुणा चाहिँ ज्यादा कष्ट र पीडाका क्षणहरू हामीले भोग्नुपर्नेछ।
अहिले तपाईँ एउटा नेपालको एउटा नेकपा एमालेको केन्द्रीय सदस्य हुनुहुन्छ, एउटा जिम्मेवार पार्टीको सदस्य हुनुहुन्छ। तपाईँले भन्दै हुनुहुन्छ संविधान यो 6 महिनाभित्र बनेन भने नेपाल एउटा भयावह अवस्थामा जान्छ भनेर। तपाईँहरू एउटा जिम्मेवार पार्टी भएर यो संविधान निर्माण गर्नको लागि तपाईँको पार्टीले सकारात्मक रूपमा चाहिँ कसरी अगाडि बढेको छ? हरेक संविधान निर्माणको क्रममा, शान्ति प्रक्रियाको क्रममा, सरकार गठनको क्रममा राजनीतिक दलकै तनाव, राजनीतिक दलकै खिचातानीले विभिन्न समस्याहरू उत्पन्न भइरहेको छ। अहिले बाधा अडचन एमालेको तर्फबाट छ कि छैन यो संविधान निर्माण?
वास्तवमा संविधान सभाको निर्वाचनपछि नेकपा एमाले जसरी हामी तेस्रो दल भयौँ, संविधान सभाको हामी चाहिँ मेन स्पिरिटमा आउन सकेनौँ भन्ने जुन कुरा एमाले रियलाइज गरेको थियो, त्यसै गरी दोस्रो भएको रियलाइजेसन कङ्ग्रेसले पहिलो भएर तर सबैलाई समेट्नुपर्ने परिस्थितिलाई माओवादीले बुझ्न नसक्नुको परिणाम नै हामी यहाँ आएका हौँ। त्यसैले गर्दाखेरि नेकपा एमालेको तर्फबाट हामी केमा प्रतिबद्ध छौँ भने शान्ति प्रक्रिया र संविधान निर्माणको निम्ति हामीले अरू पाउने कुरा त छोडिदिनुहोस्, हामीले पाएको कुरा गुमाउन पनि हामी तयार छौँ।
अहिले जुन गठित सरकार विभिन्न तराईका दलहरू सहितको नेकपा माओवादीको नेतृत्वमा गठित सरकारलाई नेकपा एमालेको तर्फबाट कस्तो खालको सहयोग छ र यो सरकारप्रति एमाले कस्तो आफ्नो अवधारणाहरू राखेको छ?
हामीले चाहिँ यो मधेसवादी दलहरू र माओवादीको बिचमा जुन चार बुँदे सहमति बन्यो, त्यो चार बुँदे सहमति ज्यादै आपत्तिजनक सहमति थियो। तर बाबुराम भट्टराईले व्यवस्थापिका संसदमा बहुमत प्राप्त गर्नुभएकोले यो सरकार संवैधानिक हिसाबले गठित सरकार हो। त्यसकारण हामी त्यसलाई सहज रूपले स्वीकार गऱ्यौँ। उसले चार बुँदे सहमतिमा उल्लेख गरेका नकारात्मक चिजहरूको हामीले विरोध गऱ्यौँ, तर यो सरकार संवैधानिक हिसाबले बनेको सरकार हो भन्ने विषयमा हामी सहमत भयौँ। त्यही कुरा हिजो माओवादीले वा कङ्ग्रेसले त्यो आचरण गर्न सकेनन्। दोस्रो, यो सरकार बनेपछि सरकारले गरेका केही ज्यादै जघन्य कमजोरीहरू छन्, त्यसको हामी आलोचना गरिरहेका छौँ। जस्तो चाहिँ बाबुराम भट्टराईले इतिहासमै चाहिँ सबैलाई उछिन्ने चाहिँ उहाँ एसएलसीमा बोर्ड फर्स्ट भए जस्तै मन्त्री परिषद गठनमा पनि उहाँ बोर्ड फर्स्ट हुनुभयो। नेपालको इतिहासमा सबभन्दा जम्बो मन्त्रीमण्डल गठन गर्नुभयो। उहाँले चाहिँ नेपालको संसदमा, नेपालको चाहिँ सर्वदलीय मिटिङमा, उहाँको चाहिँ पार्टीको पदाधिकारीको बैठकमा भारतसँग कुनै सम्झौता नगर्ने कुरा गरेर जानुभयो। त्यहाँ गएर नेपाललाई धेरै ठुलो क्षति हुने विपा सम्झौता गर्नुभयो।
उहाँले चाहिँ आफूले चाहिँ मुस्ताङ गाडी चढ्नुभयो, तर उहाँका मन्त्रीहरूले, उहाँका परिवारका सदस्यहरूले करोड करोडका गाडी चढेर चाहिँ राज्यको दुरुपयोग गरे। उहाँले चाहिँ एउटा तथ्य पनि प्रकाशित भएको छ, उहाँले चाहिँ प्रचण्ड, माधव नेपाल, झलनाथ खनालको टोटल मन्त्री परिषदले चाहिँ भन्दा ठुलो रकम चाहिँ उहाँले एउटा चियापानमा खर्च गर्नुभयो। यस्ता क्रियाकलापले अनि उहाँले चाहिँ सर्वोच्च अदालतले सर्वस्वसहित जन्मकैदको फैसला गरेको बालकृष्ण ढुङ्गेललाई चाहिँ माफी दिने अत्यन्त जघन्य चाहिँ गलत निर्णय उहाँले गर्नुभयो। यस्ता क्रियाकलापले यो सरकार चाहिँ जनपक्षीय छैन, यो सरकार चाहिँ देशको हितमा छैन, यो सरकार चाहिँ राष्ट्रिय स्वाधीनताको पक्षमा छैन, प्रजातन्त्रको पक्षमा छैन, यो सरकार चाहिँ नेपालको अर्थतन्त्रलाई जगेर्ना गर्ने पक्षमा छैन, यो सरकार कर्मचारीको सरुवा बढुवा चाहिँ पजनीदेखि लिएर काममा उसले जुन एउटा चाहिँ सारा देशको ब्युरोक्रेसीमा त्राही उत्पन्न हुने जुन क्रियाकलापहरू गर्नुभएको छ, त्यसले गर्दा यो सरकार चाहिँ पुरै जनविरोधी सरकारको रूपमा स्थापित भएको छ। तर त्यस्ता सँगसँगै चार बुँदे सहमतिको विरोध गर्दा गर्दै पनि यो सरकारलाई चाहिँ वैध रूपमा स्वीकार गरेको अवस्थामा नेकपा एमाले सरकारले गरेका यी चाहिँ देशविरोधी जनविरोधी क्रियाकलापको विरोध गर्ने कुरा एउटा गरेको छ। दोस्रो, सात बुँदे सहमतिमा चाहिँ सात बुँदे सहमतिको एउटा बुँदामा दलहरूको बिचमा यो शान्ति प्रक्रियालाई अगाडि बढाउने र संविधान बनाउने प्रक्रिया अगाडि बढ्ने क्रममा राष्ट्रिय सहमतिको सरकार समेत बनाइनेछ भन्ने त्यहाँ उल्लेख गरिएको छ। नेकपा एमालेको संविधान सभाको निर्वाचनदेखिकै नारा राष्ट्रिय सहमति बिना शान्ति र संविधान सम्भव छैन भन्ने कुरा त्यो सात बुँदे सहमतिले पनि स्वीकार गरेको छ र त्यसमा दलहरूले हस्ताक्षर गरेका छन्। स्वयं बाबुराम भट्टराईको उपस्थितिमा माओवादीले समेत हस्ताक्षर गरेको अवस्थामा हाम्रो पार्टीको बुझाइ के छ भने सात बुँदेमा हस्ताक्षर गरेकै दिन यो सरकार राजनीतिक हिसाबले केयरटेकर गभर्मेन्टमा रूपान्तरण भएको छ। त्यसकारणले अब यो निर्माण भएको कार्यतालिका, निर्माण भएको शान्ति प्रक्रियाको प्रक्रिया र चाहिँ संविधान निर्माणको कामलाई पुरा गर्नको निम्ति दलहरूको बिचमा सात बुँदे सहमतिमा उल्लेख भए बमोजिम राष्ट्रिय सहमतिको सरकार गठन गर्नको निम्ति स्वयं वर्तमान सरकारले अरू राजनीतिक दलहरूले समेत पहलकदमी लिनुपर्छ भन्ने कुराको निर्णयका साथ हाम्रो अस्ति मात्रै सम्पन्न केन्द्रीय कमिटीको बैठकले यो चाहिँ अभियानमा, यो काममा चाहिँ लाग्नको निम्ति समेत आह्वान गरेको छ, जुन कुरा सात बुँदे सहमतिकै एउटा चाहिँ सहमतिको विषय हो।
अन्तिममा जाँदा जाँदै तपाईँ एउटा नेपालको एउटा राजनीतिक पृष्ठभूमिमा लामो समयदेखि युवाहरूको समेत नेतृत्व गर्दै नेकपा एमालेको केन्द्रीय सदस्य हुनुहुन्छ र विदेशमा चाहिँ अहिले लाखौँ युवाहरू दिनानुदिन पलायन भइरहेका छन्। देशका दक्ष जनशक्तिहरू सबै विदेशमा गएर खनिएका छन्। नेपालको विकास, नेपालको चाहिँ आर्थिक उन्नतिका लागि जुन चाहिने जनशक्तिहरू नै अहिले लोप हुँदैछन्, समाप्त हुँदैछन्। यो अवस्थामा विदेशमा रहेका लाखौँ नेपालीहरू, जुन लाखौँ दक्ष जनशक्तिलाई नेपाल भित्राउनको लागि र उनीहरूलाई खुसी दिनको लागि तपाईँको पार्टीले, तपाईँ एउटा युवा पङ्क्तिको नेता भएको नाताले के एउटा खुसीको सन्देश दिन चाहनुहुन्छ?
कोरियामा रहनुभएका सम्पूर्ण चाहिँ नेपाली साथीहरूलाई म चाहिँ एकदम पार्टीको तर्फबाट, मेरो तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु र म के विश्वास राख्न चाहन्छु भने हामी संविधान निर्माणको एउटा अन्तिम प्रक्रियामा छौँ। यो संविधान निर्माणको काम सकिन साथ मुलुकको एउटा आर्थिक क्रान्तिको अभियान सुरु हुनेछ र त्यो अभियानमा चाहिँ विदेशमा रहनुभएका साथीहरू समेत सहभागी हुने र त्यसमा नेपालमै बसेर एउटा चाहिँ राम्रो अर्थतन्त्र निर्माण गर्न सक्ने र आफूलाई सम्पन्न गर्न सक्ने परिस्थिति निर्माणको प्रक्रियामा हामी छौँ। यहाँहरू सबैलाई चाहिँ त्यो प्रक्रियामा सामेल हुनका निम्ति आह्वान गर्ने एउटा अनुकूल परिस्थिति हामी निर्माण गर्नेछौँ। अहिले जुन देशमा आएर तपाईँहरूले आफ्नो श्रम खर्च गरिरहनु भएको छ, म यहाँहरूलाई त्यसको निम्ति पनि सम्मान गर्न चाहन्छु र यहाँ रहनुभएका नेपालीहरूको श्रम अधिकारको पक्षमा यहाँहरूको चाहिँ एउटा चाहिँ उचित व्यवस्थापनको पक्षमा हाम्रो तर्फबाट सधैँ एउटा चाहिँ सहयोगात्मक भूमिका रहनेछ र पार्टीको तर्फबाट त्यसको निम्ति सम्पूर्ण पहलकदमी हुनेछ भन्ने समेत आग्रह गर्न चाहन्छु।
यहाँले आफ्नो अमूल्य समय दिएर हाम्रो यस कार्यक्रममा पाल दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्त नमस्कार। भर्खरै नेपालका एकजना युवा नेता तथा नेकपा एमालेका केन्द्रीय सदस्य ठाकुर गैरेसँग विभिन्न विषयवस्तुमा कुराकानी गऱ्यौँ। आजको लागि यस कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। क्यामेरामा विशेष सहयोग गर्नुहुने पुष्प लामिछानेको साथमा म रघु त्रिपाठी बिदा चाहन्छौँ। धन्यवाद, नमस्कार।